नमस्कार, म कुलचन्द्र विष्ट, सडक सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। आजको माहौल हेर्दा गणतन्त्रवादी भर्सेस राजवादीको स्थिति बनेको छ। आन्दोलनलाई लिएर विभिन्न तर्क र वितर्कहरू भइरहेका छन्, विश्लेषणहरू भइरहेका छन् र सँगसँगै विभिन्न क्षेत्रमा यी आजका आन्दोलन भएका क्षेत्रहरूमा कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था बनेको छ। र आन्दोलनको प्रकृति अलिक बढी हिंसात्मक भयो कि किन नियन्त्रणभन्दा बाहिर गयो, सुरक्षा चुक कहाँ भयो भन्ने खालका प्रश्नहरू पनि छन्। यी यावत कुरामा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वीर गोर्खाली अभियन्ता बसन्त विक्रम पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु, हजुरलाई?
एकदम ठिक छ। आजको आन्दोलनलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
हजुर,
तपाईँ पनि त्यहाँ सहभागी भएको व्यक्तिले।
यस्तो छ हजुरको, म त्यो जन्मिँदै राजभक्त भएर जन्मेको बच्चा होइन। न मैले कहिले जनआन्दोलन गरेँ, न मैले कहिले जनआन्दोलन देखेँ होइन। आज मेरो आजको यो अनुभव जुन जनआन्दोलन छ, हाम्रो जनआन्दोलन जुन हामीले आह्वान गरेर जुन आम जनताहरू जसरी आउनुभयो, त्यो जनआन्दोलनमा चाहिँ आजको जुन पछिल्लो समय आएर जुन अहिले मिडियामा अलिकति देख्दाखेरि चाहिँ त्यो पहिला पहिला उहाँहरूले 46-47 सालमा आन्दोलन गर्दा, 62-63 जनआन्दोलन गर्दा उहाँहरूको कथित जनआन्दोलन हुँदा घुसपैठ भयो होइन, अनि बिचौलियाहरू छिरे होइन, यस्तो उस्तो भन्ने कुरा हुन्थ्यो। त्यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो। आज त्यस्तो कतै हामीले उहाँहरूले भने जस्तै, उहाँहरूकै त्यो आन्दोलनमा भए जस्तै भिजिलान्ते भन्नुहुन्थ्यो नि, त्यस्तै भिजिलान्ते कतै छिरे कि जस्तो पनि देखियो होइन। त्यो चाहिँ अलिकति अशोभनीय, अलिकति त्यो जुन हामी रोयलिस्ट, जुन एउटा राजभक्त, जुन राजाको जुन एक खालको जुन त्यो एउटा परम्परा छ, जुन आम सबैलाई समेटेर लिएर जाने, चाहे जोसुकै होस्, हिमाल पहाड तराई जहाँ बस्ने होस् होइन, त्यो एउटा वैज्ञानिक हिसाबले एउटा नामाकरण गरिएको जात, सबैलाई बराबर देख्ने, चार जात 36 वर्णको फुलबारी जुन ढङ्गले सोच्ने जुन परम्परा हो, त्यो परम्परामा अलिकति आज त्यो जुन भिजिलान्तेहरू छिरेर जुन गरेको त्यो जुन श्रृङ्खला यो पछिल्लो समयहरूमा यहाँ त्यहाँबाट निस्केपछि हेर्दा त्यति राम्रो चाहिँ त्यो चाहिँ देखिएन। केही एकाध छिटफुट घटनाहरू नभयो भने समग्रमा आम जनताले चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले 6 गते जे कुरा हुकुम भएको थियो अब साथ देऊ भन्ने कुरामा जनताले चाहिँ साथ दिएको देखियो।
तर नि तपाईँहरूका कमान्डरले नै गाडी कुदाएर लगेर प्रहरीलाई नै उडाइदिएको जस्तो दृश्य, उडाउन खोजे जस्तो दृश्य, अनि एउटा नागरिकको घरमा आगजनी गरेको दृश्य, अहिले सरकारी गाडीहरू अनि पार्टीका कार्यालयहरू सञ्चार माध्यमहरूमा आक्रमण गरेको, यो त आन्दोलनभन्दा नि अराजकता बढी देखियो नि त।
हजुर हजुर, अनि त्यो त्यही मैले यहाँलाई निवेदन गरेँ नि त, जस्तो हामीले अहिलेसम्म जीवनमा यो मेरो आफ्नो जीवनकालमा मैले जनआन्दोलन भन्ने न कहिले देखेँ, कहिले भोगेँ, न मैले कल्पना पनि गर्थेँ। किनभने राजा जान्छ जस्तो पनि लाग्दैन थियो, हिन्दू धर्म जस्तो जान्छ भन्ने पनि लाग्दैन थियो, हामीलाई विभिन्न जातमा विभक्त गर्छन् जस्तो पनि लाग्दैन थियो होइन, भौगोलिक हिसाबले पनि हाम्रो देश नै परदेश बन्छ भन्ने पनि लाग्दैन थियो। त्यसो त कल्पनाभन्दा बाहिरको कुरा गर्नु परेको छैन, हामीले जनआन्दोलन गर्नुपर्छ। त्यो जनआन्दोलन गर्दाखेरि उहाँहरूले भन्ने जस्तै केही उहाँहरूकै मान्छेहरू कसैले त्यस्तो गर्यो कि होइन, धेरै साथीहरू, हाम्रो साथीहरू पनि धेरै घाइते हुनुभएको छ होइन। त्यसले गर्दाखेरि त्यसलाई यसरी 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 लिएको छु मैले चाहिँ।
त्यो आगजनी कसले गर्यो भन्ने त त्यसो भए?
त्यो घुसपेट हो त्यो। अब कसले गर्यो भन्ने कुरा त अब तपाईँहरूको मिडियाकर्मी साथीहरू धेरैजना हुनुहुन्थ्यो होइन, अन the spot सबैले क्यामेरामै बोक्नु भएको छ। त्यहाँ त व्यक्ति व्यक्तिलाई हेर्न मिल्ने गरी तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको त अहिले त आम जनताको त्यो एउटा सञ्चारमा पहुँच त असाध्यै राम्रो छ नि त होइन। त्यसले गर्दाखेरि स्पष्ट रूपमा देखिहाल्छ नि, आज नभए भोलि देखिन्छ होइन, कसले हो त्यो गाडी चलाएको होइन।
अनि दुर्गा प्रसाईले त फेरि गाडी चलाएको हो।
यदि त्यो यदि होइन वाञ्छित अवाञ्छित छ, वाञ्छित छैन भने त्यसलाई चाहिँ अब के छ त्यो अनुसारको अगाडि बढ्नु पर्ला। तर होइन त्योभन्दा धेरै होइन 17,000 मान्छे मार्ने मराउने गरेर होइन, बाँदरमुडेमा होइन सार्वजनिक बसमा बम पड्काएर होइन, अनि त्यसपछि आएर पढाउँदै गरेको शिक्षकहरू मारेर होइन लिएर आएको क्या मान्छेहरू अहिले प्रधानमन्त्री छन् भनेपछि त्यसलाई त त्यति धेरै ठुलो इस्यु बनाउनुपर्छ, दुर्गा प्रसाईले गाडी लिएर गएको कुरालाई धेरै ठुलो इस्यु बनाउनुपर्छ भन्ने लाग्दैन। किनभने हजुरको मङ्गलसेनमा, म्याग्दीमा, स्याङ्जामा होइन कहीँ कहाँ बाँकी राखे त त्यो सुरक्षाकर्मीहरूलाई, कमसेकम उसले त त्यस्तो त केही गरे जस्तो मलाई लाग्दैन।
तर यसरी भिडेर ल्याएको राजा त फेरि सबैको साझा नहोला नि त।
हो, त्यो चाहिँ हो, भिन्न हुन्न होइन। पुलिस कर्मी साथीहरू जो हुनुहुन्छ राष्ट्र सेवक, भोलि आर्मी जो जो अहिले जस्तो आज कर्फ्यू लागिसकेको छ होइन, भोलि आर्मी, यो सबैसँग हामीले समन्वयकारी भूमिका निर्वाह गरेर यो यहाँसम्मै आउन पर्दैन थियो कि। जस्तो जब 25 गते सरकारको सवारीमा जब एयरपोर्टमा लामबद्ध आम जनताहरू बाटोमा आए भनेपछि त्यो शान्तिपूर्ण जुन बाटोमा आएको जनताहरूलाई त्यति बेलै होइन सरकारले कमसेकम सम्बोधन गर्दा भए जनआन्दोलनै घोषणा गर्नु पर्दैन थियो नि त हामीले होइन। त्यसले गर्दाखेरि कहाँ जाँदैछ भन्ने कुरा त हेर्नु पऱ्यो नि त सरकार चलाउने मान्छेहरूले, सरकारमा बस्ने मान्छेहरूले होइन। हामी बिचबिच नेपाली बिच लडाइँ लड्नुपर्छ, झगडा गर्नुपर्छ होइन, एकले अर्कालाई वैमनस्यता राख्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता नै होइन। वीर गोर्खाली भनेको त तपाईँको बैरी र फिरिङ्गीहरूसँग लड्ने दस्ता हो। हामी बिच त लडाइँ हुनै हुन्न। हामी हिजो जसरी नालापानी किल्लामा एक भएर लड्यौँ होइन, जतिवटा युद्ध मोर्चाहरू हामी सम्हाल्यौँ सबै एक भएर सम्हालेका हौँ होइन। विषय नगरचीदेखि लिएर आएर तपाईँको ज्वारसिंह राणासम्म सबै हामी एक ठाउँ भएर काम गरेका हौँ नि त। त्यसरी नै काम गर्नु जरुरी छ।
तर नि अब यो तपाईँहरू आयोजक हो होइन, अब यसको जिम्मेवारी त फेरि तपाईँहरूले नै लिनुपर्छ। जनधनको यतिका धेरै क्षति भएको छ, यसबाट पन्सन त पाउनु हुँदैन नि त तपाईँहरू त।
अनि यसको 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 जनधनको क्षति भएको यदि छ भने यसको जिम्मा लिने चाहिँ सरकारले हो क्या सर, होइन? त्यो जुन सरोकार जसले राख्नुपर्छ त्यसले जिम्मा लिने हो, त्यही भएर सरकार भने हो नि त। सर्टकटमा भन्दा पो सरकार हो त। सरोकार जनतासँग प्रत्यक्ष रूपमा सरोकार होइन, तपाईँको जीवधनको होइन, अनि त्यसपछि आएर सामाजिक, नैतिक, आर्थिक, सामाजिक हरेक कुराको सरोकार राख्ने चिजलाई सरकार भनिन्छ। र त्यो सरकारले त्यही कुरा होइन जुन तपाईँको अस्ति 25 गते जुन अब आम पब्लिक, आम जनताहरू जब बाटोमा आयो भनेपछि अब चाहिँ होइन राजाले भन्नु खोजेको कुरा के हो त होइन, अथवा शेरपाँच महाराज धीरज ज्ञानेन्द्र वीर साधु सरकारले भन्नु खोजेको कुरा के हो त भनेर सम्बोधन गरे भए यो अवस्था नै सिर्जना हुँदैन थियो नि त, होइन र?
तर नि यसको अर्को पाटो चाहिँ जस्तो अब यो जुन जुन आज घटनाक्रमहरू भए यसको जिम्मेवारी चाहिँ आयोजक र पूर्व राजाको चाहिँ तजबिज हो भनेर निष्कर्ष निकालेको छ क्या सरकारले।
होइन, यस्तो छ तपाईँको त्यो विपक्षीहरूले के भन्छसित नजाउँ होइन। जनताले राजा खोजेको छ, जनताले सङ्घीयता मन पराएको छैन, जनताले धर्मनिरपेक्ष मन पराएको छैन, जनताले गणतन्त्र मन पराएको छैन होइन। अब जनताको कुरा सम्बोधन गर्नु पऱ्यो कि सरकार भनेको त त्यो चिज हो नि त।
तपाईँहरूलाई जिम्मेवार त उनीहरूले बनाउँछन् नै भनेका छन्। यसको अर्थ चाहिँ आन्दोलन गर्ने भन्ने नाममा जनधनको क्षति हुने खालका अराजक गतिविधि गर्न पाइएन।
अनि त्यो जनधनको क्षति त हुनुहुन्न, जनधनको क्षति हुनुहुन्न होइन। शान्तिपूर्ण आन्दोलन नै थियो होइन, जहिले पनि गर्नुपर्ने त्यही नै हो होइन। जस्तो उहाँहरूले जस्तो हामीले जनयुद्ध गर्ने भनेकै होइन, त्यही भएर त जनआन्दोलन र जनयुद्ध फरक छ नि, शब्द आफैमा नै शब्द पनि फरक छ र त्यसको शब्दको अर्थ पनि फरक छ होइन। हामीले तपाईँको फेरि भोलि गएर फेरि 5000 जना मान्छे मारेको हामीले त्यो ऊ लिन सक्दैनौँ, जिम्मा लिन सक्दैनौँ। हामी त्यो टाइपको मान्छे पनि होइन र हामीले बोकेको सिद्धान्त त्यो पनि होइन होइन। त्यो हुनै हुन्न। यदि भएको छ भने त्यो गलत हो, त्यो अहिले तपाईँ मार्फत भर्त्सना गर्दछु।
यदि आन्दोलन मात्रै हुन्थ्यो, शान्तिपूर्ण हुन्थ्यो भने त त्यो मञ्चमा हुन्थ्यो होला, दुर्गा प्रसादले त्यसरी गाडी चलाउने थिएनन् होला, वातावरण उत्तेजित पारिदिन्थ्यो होला, धवल शमशेरले त्यस्ता भाषण गर्ने थिएनन् होला।
होइन, आन्दोलन होइन तपाईँको त्यसलाई चाहिँ होइन। मैले तपाईँलाई के निवेदन गर्न खोजेको भने आन्दोलन त आन्दोलन नै हो, तर आन्दोलन चाहिँ सडक आन्दोलन हो क्या सर होइन। तपाईँको खुला मञ्चको कार्यक्रम होइन, विजय जुलुस मनाउनु गएको होइन, विजय प्राप्ति गर्नका लागि हामी सडकमा गएको होइन। राजा फिर्ता लिएर आउनका लागि, हिन्दू अधिराज नेपाल फिर्ता लिएर आउनका लागि, सङ्घीयता खारेज गर्नका लागि, हामीले आफ्नो जीविकोपार्जन गर्नका लागि होइन। हिजो मेरो हजुरबाउ गुल्मीबाट के अरे बुटोल घिउ बोकेर आएर नुन किनेर जाँदा 7 दिनमा फर्किन्थ्यो, अनि त्यही नुन किन्नलाई अहिले छोरो 2 वर्ष त्यो 2 वर्ष बेचिने छोरो त्यो छोरालाई नबेच्नका लागि, त्यो नातिलाई नबेच्नका लागि, त्यो छोरी त्यो बुहारी नबेच्नका लागि र बुढेसकालको हजुरबा हजुरआमा बाउआमालाई एउटा जुन लौरो हो, जुन सहारा हो छोराछोरी, त्यो छोराछोरी पेटीमा बसेर सहारा खोज्ने बेलामा त्यो सहारा यहीँ राखिदिनका लागि गरेको त्यो जनआन्दोलन थियो कि।
होइन, मञ्चबाट सडकमा चाहिँ कसरी पुग्यो?
मञ्च र सडक मान्छे धेरै भएपछि जतासुकै हुन्छ नि जनता।
होइन, मञ्च बनाइरहनु भएको थियो तपाईँहरू होइन?
होइन, त्यो मञ्च चाहिँ बनाउनु भएको थियो र भएको रहेछ, मलाई त त्यो थाहा पनि छैन होइन। हामी त सडक आन्दोलनै गर्ने भने हो होइन। अब को कोलाई नेता बन्न मन लाग्यो बनाउनु भयो होला सडक होइन, त्यो चाहिँ के अरे के भन्छ त्यो मञ्च होइन।
मञ्च
तर सडक आन्दोलन हो। सडक आन्दोलन के का लागि भन्दा खबरदारी गर्नका लागि हो, अहिले तत्कालको सडक आन्दोलन होइन। त्यसपछि क्रमबद्ध ढङ्गले अब उहाँहरू आफ्नो ढङ्गले आएर त्यो अनुसारको कुरा गरेर होइन, हामीले पनि हिजो आन्दोलनै गरेका हौँ, आन्दोलनले नै हामीले खोजेको कुराहरू पाएका हौँ। त्यसो त अब फेरि आन्दोलन छ, त्यो के हो त भनेर छलफल गर्नु भने फेरि अर्को खालको आन्दोलन घोषणा गर्न पर्दैन
त्यो घरको आगो लागेको कुरा छ नि, त्यो चाहिँ अवस्था कसरी आयो, तपाईँहरूले के देखायो?
हो। अनि त्यो त म त्यहाँ त्यति बेला म थिइनँ होइन, किनभने सुरुमै अश्रु ग्यास खाइयो, सुरुमै अश्रु ग्यास खाने बित्तिकै म बिचमै परेँ क्या हजुरको, त्यो बिचमा पर्ने बित्तिकै एकदमै गाह्रो हुँदो रहेछ, यो त यो असाध्यै गाह्रो हुँदो रहेछ होइन। म त्यसपछि निस्केँ, पानी को को साथीभाइहरूले पानी सानी दिनुभयो, मैले आँखा साखा छेपेँ, पानी खाएँ, म निस्केँ होइन। त्यसपछि चाहिँ त्यो घटना भएको रहेछ। त्यो चाहिँ मैले भन्दा पनि त्यो तपाईँहरूले खबरदारी गर्नुपर्ने, तपाईँहरूले देखाउनु पर्ने कुरा हो त्यो।
अब यो मुठभेडकै स्थिति हो भने त नि, तपाईँहरूसँग जति मान्छे छन् सत्ताका रुट दलहरू अथवा गणतन्त्रवादीहरूसँग पनि छन्, किनभने उनीहरूका कार्यकर्ता नै पनि आदि नै आयो भने पनि तपाईँहरूका भन्दा बढी होलान्।
हजुर।
तपाईँहरूका त सङ्गठित कार्यकर्ता छैनन् होइन, सङ्गठित भएको राप्रपाले हात झिकेर पर बसिरहेछ, भिडेरै जाने हो भने त यो त निष्कर्षमै नपुग्ने खालको स्थिति छ नि।
होइन, यस्तो छ तपाईँको त्यो यसलाई यहाँले के निवेदन, मैले यहाँलाई के निवेदन गर्छु, योभन्दा अघिल्लो पटक पनि म तपाईँसँग आएर बोलेँ, हाम्रो स्पष्ट खाका छ, हाम्रो 2047 सालको संविधान हो होइन।
हो।
त्यो 2047 सालको संविधानमा कसैसँग भिड्न पर्ने नै छैन त्यो कुराले, किनभने जनताको बहुदलीय जनवाद बोकेको एमाले अनि तपाईँको के अरे विश्व प्रसाद कोइरालाले जन्माएको काङ्ग्रेस मेलमिलापको नीति बोकेको प्रजातन्त्र बोकेको होइन।
समाजवादै बोकेको।
प्रजातन्त्र भनेको त जहाँ राजा हुन्छ त्यहाँका जनता प्रजा हुन्छन् र राजा र बिचको सम्बन्धबाट जन्मिने व्यवस्थालाई प्रजातन्त्र भनिन्छ होइन। त्यो कुरामा लडाइँ नै छैन। अनि रह्यो अर्को कुरा के भने तपाईँको जुन प्रचण्ड पद छ, जसले हिजो कथित जनयुद्धका नाममा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ संसद, यो संसदीय व्यवस्थाबाट मुलुकको विकास पनि हुन सक्दैन र जनताहरू समृद्ध पनि बन्न सक्दैनन् भनेर जुन बन्दुक बोकेका थिए तिनीहरूलाई पनि संसद चाहिएको छ। भनेपछि 2047 सालको संविधानभित्र रहेर तत्कालीन समयमा शेरबहादुर देउबाले धारा 127 मा टेकेर राजालाई बुझाए होइन। अनि त्यसपछि उनले 6 महिनाभित्र चुनाव गर्न पर्ने थियो, उनले चुनाव गर्न सकेनन्। राजीनामा देऊ भन्दा राजीनामा नगरेपछि होइन, अनि तपाईँको धारा 27 मा टेकी बक्स्याओ, त्यो संविधान प्रदत्त अधिकार लिइबक्स्याओ सरकारले, 3 वर्षसम्म म चलाउँछु, त्यसपछि फेरि तिमीहरूको व्यवस्था म तिमीहरूलाई दिन्छु भनेर भनिबक्स्याओ होइन। तर त्यति बेला के भयो भन्दाखेरि जनआन्दोलन भयो होइन। जनआन्दोलन भइसकेपछि जनताको आन्दोलनलाई, जनताको आवाजलाई सम्बोधन गरिबक्सेर सरकारले जनताको नासो जनतालाई नै दिने गरी नेपाल सरकारलाई सुरक्षित राख्नका लागि म निवेदन गर्छु र म मुलुक छोड्दिनँ, मुलुकको बृहत्तर विकासका लागि मेरो तर्फबाट गर्न सकिने कुराहरू म सधैँभरि गर्नेछु भनेर हुकुम भयो होइन। भनेपछि यहाँ कहाँनिर मुठभेड गर्नुपर्ने छ र? तपाईँहरूले त्यही ढाँटिराख्नुभयो होइन, उहाँहरूले ढाँटी नै राख्नुभयो, उहाँहरूले प्रचण्ड पथ भन्ने अनि त्यसपछि आएर संसदीय व्यवस्थाका विरुद्धमा बन्दुक उठाउने, त्यहाँबाट फेरि केपी ओलीले योभन्दा अघिल्लो पटक संसद विघटन गर्दा पुनर्स्थापना हुँदाखेरि फेरि विजय जुलुस नै मनाउने भने कति कति ढाँट्ने?
होइन, मुठभेड भन्दा नि यहाँ त रक्तपात हुने खालको स्थिति बनिसक्यो।
हुँदैन, हुँदैन। 2047 सालको संविधानमा जाने हो सबैजना, मुठभेड गर्न पनि हुन्न, रक्तपात गर्न पनि हुन्न। 2047 सालको संविधानमा सबैलाई संविधानभित्र लिएर आएको छ, एउटा मात्रै दलहरूलाई संविधानमा ल्याएको छैन संविधान अन्तर्गत, किनभने अलिकति दलको साम्राज्य, अलिकति सामन्तीपन छ। त्यो धारा 112 र 113 लाई अलिकति परिमार्जित गर्ने बित्तिकै होइन राजा, जनता, दल, कार्यकर्ता सब एक ठाउँ भइन्छ, फेरि चुनाव लडौँला।
तर बगेको खोलो फर्किँदैन भन्छन् नि त उनीहरू त, गणतन्त्रवादीहरू त। यो प्रतिगमन हो होइन, प्रतिगामीहरूको सोच हो भन्छन्।
त्यो त उहाँहरूले कम्बोडिया हेरे पनि भइहाल्यो होइन, लन्डन हेरे पनि भइहाल्यो, धेरैवटा ठाउँमा त्यस्तो कुराहरू छन्। उहाँहरूले तर्कका लागि तर्क दिने कुरा चाहिँ फरक कुरा हो होइन, नभए भने स्पष्ट रूपमा होइन यो देश होइन 81% हिन्दू धर्मावलम्बीहरू बस्छन् होइन, तपाईँको 3% किराँत धर्मावलम्बीहरू बस्छन्, 9% बुद्धिस्ट बस्छन्, एज होल जनसङ्ख्याको 94% ओमकार परिवार बस्ने देशलाई धर्मनिरपेक्ष गराएर अनि उहाँहरूले चाहिँ अनि कानमा के अरे प्लेन चढ्ने बेलामा कानमा रुई हाले जस्तो हालेर हिँडेर त भएन। जनताको कुरा त सुन्न पर्यो। जनताको कुरा सुन्नु भएन भने होइन विदेशीहरूले जुन खालको चलखेल गर्नु खोजेका छन् त्यो चलखेल हुन्छ र भोलि नेपाली नेपाली बिचको लडाइँ हुन्छ, मुठभेड हुन्छ, रक्तपात हुन्छ। त्यहाँसम्म नपुग्नलाई जनताको कुरालाई सम्बोधन गर्नु पर्यो, जनआन्दोलनलाई सम्बोधन गर्नु पर्यो।
तर यो जुन तपाईँहरूले कदम चाल्दै हुन्छ नि, यसले पूर्व राजालाई पार्न सक्ने प्रभावबारे तपाईँहरू विज्ञ अनभिज्ञ त हुनुहुन्न।
हो छैन, किन अनभिज्ञ हुने? सरकार पनि आफू, महाराजा सरकार पनि आफू अनभिज्ञ भइबक्छन्, किनभने तत्कालीन समयमा सिर्फे सबै कुरा बुझाएकै हो, सबै कुरा मैले त्याग गरेकै हो, त्यो त्याग गर्दा मलाई मेरो कमजोरी नठान्नु होइन, मसँग भएको अरू केही पनि छ भनेको मेरो प्राण पनि छ भने म त्यो पनि त्याग गर्न तयार छु भनेर महाराज सरकारले हुकुम भएको छ भनेपछि त त्यो कुरालाई धेरै ठुलो इस्यु बनाउनु पर्ने जरुरी छैन।
पछिल्ला समय गणतन्त्रवादी दलका नेताहरूको अभिव्यक्तिहरू सुनिरहनु भएको छ नि तपाईँहरूले?
यस्तो उहाँहरूको त्यो निम्निमेलाको बत्तीको आवाज हो, त्यो जुन निम्निमेलाको जुन बत्तीको प्रकाश हुन्छ नि त्यस्तो उहाँहरूको आवाज हो होइन। केही नेताहरूलाई रमाइलो मान्नका लागि लोकतन्त्र जनताले मानिराख्दैनन्। साँच्चीकै जनताका लागि भएको भए लोकतन्त्र भइरहेको थियो।
सिटौलाले त भने
जनताले त झन्डै हामी जस्तै 200-400 मान्छेले मात्रै राजा सम्झाए त थियौँ नि, नभए जनताले त 17.5 वर्ष त बिर्सिदिएकै हुने यिनीहरूले भनेको गर्छन् भनेर होइन। यिनीहरूले छोरा नाति होइन, आफ्ना सालासाली अनि त्यसपछि आफ्नो के अरे वरिपरिका मान्छेहरूको बाहेक जनताको कहाँनिर मुद्दा तपाईँको ऊ गरे ल भन्नुहोस् त भने त होइन। बिहा गरेको एक महिनाभित्र एउटा सुकन्या जसले अग्निलाई साँची राखेर सात फेर लाएर 7 जुनीसम्म छोड्दिनँ भनेकी एउटा कन्याले, विवाहित महिलाले बाहिर सर्न छोडेको 2 दिनपछि पासपोर्ट बनाउन पठाउनु पर्ने बाध्यकारी परिस्थिति थियो त्यसको शिक्षाको लागि। हिजो घाँस बाँस कपास र शिक्षाको ग्यारेन्टी गरेकाहरूले आज के गरिरहेछन्?
त्यो त अवस्थापछिको प्रश्न हो नि त, व्यवस्थापछिको हो र।
यसरी चल्छ अवस्था होइन, व्यवस्थाले हो नि त यो अवस्था सिर्जना गरेको। यो अवस्था सिर्जना गरेको कथित व्यवस्थाले हो होइन। तपाईँको 94% ओमकार परिवार बस्ने मान्छेलाई यहाँ धर्मै मान्दैन भनेर धर्मनिरपेक्ष बनाएर अनि बाइबल लिएर आएपछि त्यो बाइबलले के गर्छ? तपाईँको सगरमाथामा बस्ने गाईको रौँ हुनैपर्छ क्या सर, बुझ्नु भएन? सप्तरीमा हुने गाईको रौँ हुनुहुन्न के, मर्छ। त्यसो यो नेपाल हो, नेपाल अरूभन्दा छुट्टै देश हो। त्यसैले त विश्व मानचित्रमा एउटा मात्र देश स्वतन्त्र छ होइन। यहाँ कल्पदीप निभाइदिने, पशुपतिनाथको कल्पदीप निभाइदिने, नित्य पूजामा विघ्न गर्ने होइन, दिनदाडै गाई काटिदिने होइन, अनि के अरे जनताको छोरो चौबाटोमा मारिदिने होइन। हिजो पुलिस आर्मी, तिनै पुलिस आर्मीहरू मारेर आएनन् यिनीहरू, कोही मारेर आए, कोही त्यसको मतियार बने। त्यसैले त जनताले दुःख पाइयो।
मैले ठ्याक्कै मेन्सन गर्न खोजेको कुरा के भने, जस्तो सिटौलाले के भन्यो भने मै हो त्यति बेला ज्ञानेन्द्र शाहसँग कुरा गर्ने र नागार्जुनमा व्यवस्था गरिदिने, अब त्यहाँबाट पनि हिँड्ने त त्यहाँबाट त आइसकेको अवस्था छ, निर्मल निवासबाट पनि निस्किने अवस्था नआओस्।
बिचार होइन, ठिक छ। उहाँलाई उहाँ जस्ता धेरैजना छन् त्यो जनअदालतमा उभ्याएर जनकटघरामा हाल्न पर्ने मान्छेहरू होइन। गृहमन्त्री भएर सुडान घोटाला गरेर अनि आइजिपी जेल हालेर अनि पानीमाथि ओभानो हुनेलाई ठुलो कुरा गर्नु पर्दैन। जसले होइन जनताको छोराको नाममा लोकतन्त्र लिएर आएर होइन आइजिपीलाई, त्यही सुडान घोटालाको आइजिपीलाई चाहिँ जेल हाल्ने, अरू एसपी डिएसपीहरूलाई चाहिँ जेल हाल्ने, अनि ऊ चाहिँ पानीमाथि ओभानो हुने गृहमन्त्री हो। त्यस्तैहरूलाई कठघरामा हाल्नका लागि हामी आज बाटोमा आएको,
अब कर्फ्यू लगाएको छ सरकारले, अब त्यसपछि अहिले पत्रकार सम्मेलन हुँदैछ।
ठिक छ होइन। अब त्यसपछि संवाद होला, कर्फ्यूलाई हामीले तोड्दैनौँ, संवाद होला, संवादमा जाला, संवादमा गएन यत्तिकै त भ्याकुम रहिराख्दैन होइन। जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया पनि हुन्छ, चार्जको दोस्रो नियमअनुसार, त्यो अनुसार फेरि रणनीति बनाउला।
तपाईँहरूको के हो त अब चाहिँ कसरी अगाडि बढ्ने हो त तपाईँहरू? जस्तो आजको एउटा यो आन्दोलनको प्रदर्शन भयो,
सिम्पल कुरा छ, ओल्टेदार पल्टे खुकुरी, ओल्टेदार पल्टे खुकुरी, आँखो ताकै नानी ताक्ने, नानी ताके आँखो ताक्ने। अब त सडकमा गइयो गइयो नि, जनआन्दोलन हो होइन। उहाँहरूले अब सम्बोधन गर्नुभयो, सम्बोधन भयो होइन। 2047 सालको संविधानमा फर्काउन काङ्ग्रेस एमालेलाई त केही गाह्रै छैन होइन। प्रचण्डलाई पनि मनाउनु पर्यो, प्रचण्डलाई पुष्पकमल दाहाल बनाउनु पर्यो होइन। त्यसपछि यहाँ लडाइँ लड्नु पर्ने, आन्दोलन गर्नुपर्ने, नारा लगाउनु पर्ने, केही गर्नुपर्ने छैन। बिचरा पुलिसहरूलाई दुःख दिनुपर्ने, आर्मीलाई दुःख दिनुपर्ने केही नै छैन नि त्यसपछि त। त्यसले गर्दा हाम्रो साधारण कुरा छ, त्यो के गर्ने भन्दा पनि के गराउने भन्ने उहाँहरूको हातमा छ।
को को हुनुहुन्छ त त्यसमा तपाईँहरू अहिले?
सबै आम जनतासँग को को हुनुहुन्छ भन्ने नै छैन। त्यही भएर त त्यही होइन, कस्तो राजावादी शक्ति भने त्यही भएर त वीर गोर्खालीले कसैलाई संयोजक बनाएको छैन, कोही कार्यालय खोलेको छैन।
राजावादी शक्तिहरू नै एक हुनुहुन्न नि तपाईँहरू।
आम हिजो जसरी 12,000 घर कुरियाकाले श्रीपाद बडामार पृथ्वीनारायण शाह सरकारलाई साथ दिएर सिङ्गो मुलुक नेपाल निर्माण गर्यो, विश्व मानचित्रमा स्वतन्त्र राख्यो, गोर्खालीको एउटा इतिहास बनायो, त्यस्तै अब नेपालीहरूले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारलाई साथ दिनुपर्छ र फेरि गुमेको स्थान फर्काउनुपर्छ, गुमेको स्थान फर्काउनु।
जस्तो नि आजको दिनमा हिजो कमल थापाले राजतन्त्रको मुद्दा जीवित राखे, उनी बिचमा लडबडिएर हिँडे, फेरि अहिले बोक्दैछन्।
हजुर,
लिङदेनको कुरा आएपछि राप्रपा फुटिरहेको छ।
त्यतातिर जानै पर्दैन। यस्तो सर, मैले
अब तपाईँहरू दुर्गा प्रसाईलाई जनकमान्डर भनेर हिँड्नु भएको छ।
त्यता जानु पर्दैन। मैले यहाँलाई के निवेदन गर्न लाग्यो भने तपाईँको सूर्य नै उदाइसके पछाडि कता माइन्ट्रोल छ, कता बत्ती छ, कता स्विच छ, कता ढेब्री टुकी छ होइन, कता लालटिन छ भनेर खोज्नु जरुरी छैन। किनभने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारले 6 गते बोलिसकेको छ होइन।
उहाँ आफै सडकमा आएको हो त्यसो भए आज
होइन त सडकमा आएर यहाँ एयरपोर्टदेखि 78 वर्षको मान्छे गाडीमा उभिएर 3 घन्टासम्म निर्मल न्याससम्म सारी हुनु भनेको सडकमा आएको होइन र।
यो सबै उहाँकै निर्देशनमा भइरहेको छ त्यसो भए आन्दोलन।
यसलाई चाहिँ कसरी लिनु पर्यो भने उहाँको निर्देशनमा भएको यो जे जे भइरहेछ त्यो निर्देशनमा भएको होइन होइन। त्यति बेला महाराज सरकारले सडक के अरे मलाई साथ देऊ भनेको भएर साथ दिएको केही छिटपुट जुन घटनाहरू छन्, जुन एक खालको त्यो अलिकति अवाञ्छित जुन घटनाहरू छन् त्यो घटना चाहिँ गलत हो होइन, त्यसको लागि म खेद प्रकट गर्छु। सरकारको निर्देशनभन्दा पनि सरकारको त्यति बेलाको जुन सम्बोधन छ त्यो सम्बोधनलाई शिरोधार्य गरेर आएको।
अब यो तपाईँहरूले थालेको जनआन्दोलन र उहाँलाई हामीले कहाँ देख्ने त त्यसो भए, कसरी हेर्ने त यो?
हजुर,
अथवा उहाँले उहाँकै निर्देशनमा भएको भन्ने कि, अथवा उहाँको आह्वानले मात्रै तपाईँहरू चाहिँ तातिएको भन्ने कि, अथवा तपाईँहरू सँगसँगै हुनुहुन्छ भनेर बुझ्ने कि, कसरी बुझ्ने?
आह्वानले मात्रै होइन, यसलाई सिम्पल कुरा हेर्नुहोस् होइन, नेपाली बन होइन, नेपाली भन भन्ने कुरा हो क्या। यहाँ अरू धेरै लामो कुरा छँदै छैन कि, किनभने न हामीले न कार्ल मार्क्सको न उसको बेलायतको कसको कसको फोटो लिएर आएर पुजेर त्यहाँबाट अनि उहाँको व्यवस्था ल्याउनु खोजे होइन होइन। वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देशमा त्यही कुरा प्राकृतिक कुरा हो, त्यही कुरा प्राकृतिक कुरालाई फेरि स्थापित गर्न खोजेको। हिजो फिरङ्गीहरूका दलालले, बैरीका दलालहरूले नेपाली नागरिकता बोकेर नेपाली ढाका टोपी लाएर होइन जुन दलालगिरी गरे, जस्तो तपाईँहरूकै पत्र पत्रिकामा अहिले छरपष्ट पढ्न पाइन्छ, युएसएको पैसा खाएर सङ्घीयतालाई के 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 धर्मनिरपेक्षमा खर्च गरेको त्यो सबै कुरा आइरहेछ त। हो, त्यसका विरुद्धको लडाइँ हो यो।
अब तपाईँहरूलाई त गणतन्त्रवादीहरूले पनि विकल्प दिएको छ नि त, चुनाव लडेर आउनुहोस्।
के विकल्प दिएको छ? उहाँहरू चुनाव लडेर आयो। श्री 5 महाराज सुन्न, तत्कालीन समयमा नेपाली काङ्ग्रेसको अहिलेका सभापति त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले मारेको संसदलाई जनताको आवाज सुनिबक्सेर महाराज सरकारले बिउताइदिइबक्सा हो।
उनीहरू त चुनावै लडे।
संवैधानिकताको कुरा गर्नुहुन्छ भने होइन, त्यो बिउताइदिएको संविधान के अरे संसदमा तत्कालीन समयमा आम निर्वाचन भागै नलिएको माओवादीलाई दोस्रो दलको रूपमा लिएर आउनु संवैधानिकता मिचिनु थियो र एक खालको त्यति बेला सम्झौता भएको छ भनेर तपाईँहरूकै निज के अरे मिडिया मार्फत धेरै धेरै पटक सुन्न र जान्न पाइरहेको छौँ होइन। त्यो तत्कालीन समयमा गरेको के छ सम्झौता, त्यो सम्झौता कार्यान्वयन गर्ने बित्तिकै त्यो सकिहाल्यो नि। किन टाउको दुखाइराख्नु पर्यो? न तपाईँहरू सडकमा गएर अश्रु ग्यास खानु पर्यो, न म सडकमा गएर अश्रु ग्यास खानु पर्यो, न जनताको छोराछोरी राष्ट्र सेवकहरूले हामीलाई हान्न पर्यो, न हामीले हनै खानु पर्यो। साधारण कुरा छैन भने।
तर नि समस्या कस्तो भइरहेछ भने नि, आजकै कुरा गर्ने हो भने पनि नि, त्यो आगलागीमा एकजना मान्छे परेर पत्रकारै मरे भन्ने सम्मका खबरहरू आइरहेछन्। अब तपाईँहरू भन्नुहुन्छ गोली चलाएका खबरहरू पनि आइरहेछन् होइन।
हजुर
अब आज एक दिनको आन्दोलनमा यो स्थिति बन्यो होइन, कर्फ्यू लाग्ने स्थिति बन्यो भने यसले ल सत्ताले त एउटा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नलाई चाहिँ प्रहरी चलाएछ भन्ने हुन्छ।
हजुर हजुर,
अनावश्यक रूपमा उत्तेजित पार्ने काम त राजावादीले गरे भने त तपाईँहरूमाथि आरोप लाग्छ नि।
यस्तो छ, उहाँहरूले जुन शान्तिपूर्ण आन्दोलनमाथि दमन नगरेको भए होइन, उहाँहरूले अश्रु ग्यास हान्ने गोली हान्ने काम नगरेको भए यो सबै कुराहरू हुँदैन थियो। तर त्यो जुन भइरहेछ नि, जुन नेचुरल्ली हुनुपर्ने, जुन प्राकृतिक हिसाबले हुनुपर्ने, त्यो प्राकृतिक हिसाबले भन्दा अलिकति अवाञ्छित, अलिकति अप्राकृतिक कुराहरू भइरहेछन् होइन, त्यो चाहिँ हुन हुँदैन थियो।
त कसरी नियन्त्रण गर्नुहुन्छ तपाईँहरू अब अर्को आन्दोलन?
अब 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 घोषणा हुँदाखेरि त्यो कुरालाई पनि मध्यनजर गरेर त्यो अनुसारको पूर्व योजनासहित फेरि हामी अगाडि बढ्छौँ।
त्योभन्दा अगाडि नै प्रहरी अथवा सत्ताले तपाईँहरूलाई साइजमा त ल्याउँदैन।
केही छैन, ल्यायो भने ठिकै छ, मर्ने हिँड्या मान्छे, गोली खाने हिँड्या मान्छे, त्यो त के भयो, सामान्य कुरा हो, जाउँला, केही छैन, के हुन्न होइन। मुलुक र राजमुकुटका लागि, जनताका लागि होइन जिउ नै आहुति गर्ने गरी हिँड्या मान्छेलाई त्यो त सामान्य कुरा हो, लगेर लग्छन्, ठिकै छ, जाने।
अर्को कुरा चाहिँ नि, आम नागरिकले नबुझेको कुरा र बारम्बार सोधिने कुरा, राजा आउने बित्तिकै कसरी चमत्कार हुन्छ भन्ने प्रश्न के?
हजुर हजुर, त्यो रोडम्याप आउँछ, रोडम्याप आउँछ, पिर नगर्नुहोस्। जसरी 2000 के अरे तत्कालीन समय त्यो 2000 के अरे फागुनको 7 गतेको अघिल्लो दिन जुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जसरी त्यो कुरा आयो, त्यसरी नै कुरा आउनुपर्छ होइन। छुमन्तर त होइन, छुमन्तर गरेर हुन्न। राजा र प्रजा, राजा र जनता एक ठाउँ हुने बित्तिकै यो सबै कुरा आफै बनेर आइहाल्छ नि,
सुरुमा ब्लु प्रिन्ट दिने होला नि त, अनि पो नागरिक आउँछ नि त।
आइहाल्छ। रोडम्याप आउनुपर्छ, आउँछ,
जस्तो तपाईँहरूले ल्याएको राजतन्त्रमा पनि यिनीहरू नै प्रधानमन्त्री हुने, यही दल चाहिँ कायम हुने स्थिति बन्यो भने नागरिक किन खुसी हुने?
त्यस्तो हुँदैन होइन। दल चाहिँ रहन्छ, हेर्नुहोस् होइन, दल रहनुपर्छ, प्रजातन्त्र हो, प्रजातन्त्र त हुनुपर्छ। वाक स्वतन्त्रता कुरा छिलिने कुरा पो हुनु भएन, वाक स्वतन्त्रता हुनु पऱ्यो नि त। अहिले जस्तो छिलिने कुरा चाहिँ हुनु भएन, तर वाक स्वतन्त्रता प्रजातन्त्र भन्ने त हुनुपर्छ, दल पनि रहनुपर्छ। तर यो दलभित्र जुन लोकतन्त्रका नाममा जुन अवाञ्छित क्रियाकलाप गरेकाहरू छन् नि, जुन तपाईँको 2047 सालको संविधानले वर्जित गरेको छ, ती मान्छेलाई चाहिँ जेल हालिन्छ। जो राम्रा मान्छे छन् ती प्रधानमन्त्री पनि छन्, के हुन्छ त? राजाले खोजे पनि त्यही हो, होइन?
आज त एउटा आन्दोलनमा यो स्थिति छ, तपाईँहरू चाहिँ सत्तामै पुग्नु भने के होला भनेर मान्छेले प्रश्न गरिरहेको छ। हिजो राजतन्त्र नै हामीले भोगिरहेको हो भनेर।
होइन, त्यो त यस्तो, त्यो त उहाँहरूको जुन पक्ष पोषण गर्नेहरू जसले उहाँहरूसँग निमेक गरिराख्नु भएको छ होइन, मुलुकलाई गद्दार गरेर उहाँहरूको निमेकी बन्नु भएको छ। जसरी नालापानी किल्लामा बलभद्र कुँवर 6 महिनाको सुतिर लिएर लडिरहेको थियो, त्यो बेलामा क्याप्टेन किनलक मरिसकेको थियो होइन। त्यो बेलामा नालापानीको किल्लामा जुन मुहानबाट पानी जान्थ्यो त्यो मुहान बताइदिने नेपालीहरू जस्तै हुन् उहाँहरू, जसले यो भन्नुभएको छ भनेको गद्दारहरू हुन् उहाँहरू अराष्ट्रिय तत्त्व हो।
अब अर्को पाटो हेर्नुहोस्, अस्ति 25 गतेको तपाईँहरूको प्रदर्शन, शक्ति प्रदर्शनमा पनि योगी आदित्यनाथको फोटोलाई लिएर अहिलेसम्म प्रश्न छ।
त्यो त सामान्य कुरा हो सर। हेर्नुहोस्, जसले कार्ल मार्क्स होइन माओका फोटो लिएर आउँछन् तिनले विरोध गरेर केही तुक छैन। यसमा बरु तपाईँले एउटा कुरा बुझ्नु के जरुरी छ भने त्यो आजभन्दा 12-15 वर्ष अगाडि होला सायद होइन, 12देखि 15 वर्षको बिचमा त्यहाँ विश्व हिन्दू महासङ्घको महाधिवेशन थियो। महाधिवेशन चाहिँ तपाईँको बनकालीमा खुला सत्रमा भएको थियो। त्यति बेला महाराज सरकारकै कर कमलबाट उद्घाटन दियो बालेर उद्घाटन भएको थियो त्यो विश्व हिन्दू महासङ्घको। त्यसको अहिले पनि महाराज सरकार संरक्षक गरिन्छ होइन। त्यति बेला भरत केसरी सिंह होइन विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको अध्यक्ष हुँदा उनी चाहिँ त्यो विश्व हिन्दू महासङ्घको उपाध्यक्ष हुन्। हिन्दू राष्ट्रको कुरा बोकेर हिँडेको मान्छे 2 अरब जनसङ्ख्याको हिन्दू सम्राट हो राजा ज्ञानेन्द्र। अनि त्यो ठाउँमा योगी आदित्यनाथ उपाध्यक्षको तस्बिर आउँदा किन अचम्म मान्नु पर्यो? उहाँहरू चाहिँ कार्ल मार्क्स, बेलायत लेनिनहरू जो क्रिस्चियन हुन् उनीहरूको फोटो लिएर आएर पुज्न हुने हाम्रो विश्व हिन्दू महासङ्घको उपाध्यक्ष हो। के अरे
होइन, राष्ट्रियताको मुद्दा त फेरि यस्तो नउठ्ला नि त।
राष्ट्रियताको धर्म संस्कार संस्कृति इतिहासै संरक्षण छैन अनि राष्ट्रियता कहाँबाट जोगिन्छ ल भन्नुहोस् त मलाई।
होइन, फेरि त्यही राष्ट्रियताले ल्याइदिने व्यक्तिले चाहिँ
त्यसरी होइन, त्यो होइन, उहाँलाई उपाध्यक्ष हो, संरक्षक राजा हो, यहाँको नेपाली अध्यक्ष हुने हो भनेपछि त हामी नै हुने हो नि त। उहाँहरूले जस्तो कार्ल मार्क्सलाई पुजेर भगवानै मानेर गर्नु खोजे त होइन नि त
यो त फेरि गणतन्त्रवादीहरूले लगेको आक्षेप जस्तो पुष्टि होला नि त, भारतले चाहिँ राजावादीमा लगानी गरौँ भनेर।
भनेको। उहाँहरूलाई त के वनको चरा के बाँच्छ के बाँच्दैन त्यतातिर लाग्नुहुन्न हजुर होइन। घरकै भाले बास्यो भने चाहिँ उज्यालो भयो भने उठ्नुपर्छ, वनको चरा बास्यो भनेर उठ्यो भने त मध्यरातमा उठेर दुःख पाइन्छ। उहाँहरूको कुरा सुन्नु, उहाँको वन, उहाँहरू जो अहिले पनि हिन्दू राष्ट्रको विरुद्धमा हुनुहुन्छ, राष्ट्रसत्ताको विरुद्धमा हुनुहुन्छ, जसले अहिले पनि सङ्घीयताको पक्ष पोषण गरिराख्नुपर्छ भने उहाँहरू युएसएडको, जर्ज सोरसको कार्टर सेन्टरबाट लिएर आएको काट्टो खाइराख्नु भएको छ। उहाँहरूले यो कुरा भनिराख्नुहुन्छ। निमेक खाएको मान्छेले भन्नुपर्छ, नुनको सोझो बन्नुपर्छ।
नत्र तपाईँहरूले यही मिति तोक्नु होइन, यही समय उपयोग गर्नु, यही वर्षलाई चाहिँ प्रयोग गर्नु र तपाईँहरूको कन्फिडेन्टको आधार के हो त?
हजुर, होइन प्रयोग गर्नु भने कति सहने त, कति सहने भन्नुहोस् त। छोरो बेच्ने, नाति बेच्ने, नातिनी बेच्ने, सबै बेच्ने, हरेक दिन 4 जना युवा बिचरा खाडीको मुलुक विदेशबाट कपिनमा मरेर आउँछन्, त्यो गर्ने के अरे बिपिन जोशीको लापत्ता छ, कहाँ छ के छ थाहा छैन होइन। सम्झना विक मन्दिरमा बलात्कृत हुन्छ, हत्या हुन्छ, त्यसको केही थाहा छैन होइन। तपाईँको निर्मला पन्त बलात्कृत हुन्छ, जघन्य हत्या हुन्छ, त्यसको अहिलेसम्म छानबिन हुन्न, पत्ता लाग्दैन। कति दिन सहन्छ जनताले भन्नुहोस् त मलाई? कहीँ छ ठाउँ बिसाउने? मलाई एक ठाउँ दिनुहोस् न, एक ठाउँ मात्रै दिनुहोस् के होइन। अब राष्ट्रिय ऋण भन्नुहुन्छ नि, कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो होइन। बिहा गरेको 2 दिनको दिन श्रीमतीले श्रीमान, श्रीमानले श्रीमती बेच्न पर्छ होइन। कति दिन सहने जनताले भन्नुहोस् त? कति दिन सहने? यहाँहरूलाई मोज मस्ती गराउनलाई हामीले कति दिन सहन पर्ने मलाई भनिदिनुहोस् न त।
ठ्याक्कै त्यही प्रश्न गणतन्त्रवादीले पूर्व राजालाई गर्छन् क्या।
के भन्छन्?
आफ्नै वंशको चाहिँ थाहा नपाउने हत्या भएको, हिजो मूर्ति हराउँदाखेरि थाहा नपाउने, गैँडाको खाग हराउँदा थाहा नपाउनेले आज आएर राष्ट्र बचाइदिन्छ भनेर प्रश्न गर्छ।
त्यो काम नै उहाँहरूले गर्नुभयो के। हिजो यही कुरा उहाँहरूले गरेर अनि लेख्ने बेला त फेरि सबै त्यो सबै त जज सोरसकै खाएका मान्छे छन् फेरि लेख्नेहरू होइन। कान्तिपुरले होइन सबैभन्दा पहिला इन्टरभ्यू लिएको बाबुराम भट्टराईको। बाबुराम भट्टराई कति गद्दार रहेछ मुलुकको लागि देखिएन अहिले होइन। जो बाबुराम भट्टराईका खेताला हुन् तिनले मात्रै भन्ने हो यो कुरा। बाबुराम भट्टराई जतिको गद्दार आजसम्म तपाईँले कुन चाहिँ नेतालाई पढे लेख्दैमा मान्छे राम्रो हुँदो रहेछ त? या त पढे लेखेको बदनाम गरिदियो बाबुराम भट्टराईले होइन। पढे लेखोस्, ज्ञानी बनोस् छोरा, तर बाबुराम भट्टराई जस्तो चाहिँ नबनोस् भनेर मान्छेले स्ट्याटस लेख्न थाले होइन। त्यस्तो गद्दारहरूको खेतालाहरूको कुरा पत्यार हुन्छ? तपाईँहरूले यस्तो कुरामा डिबेट गरेर समय खर्च गर्नुहुन्छ भने
मान्छे नागरिकका प्रश्न त हुन् नि त यी।
नागरिकता प्रश्न होइनन्, दलालहरूका प्रश्न हुन्। नागरिकको प्रश्न भएको भए आज जनता यसरी आउँथे?
तर उपस्थिति तपाईँहरूको आजै पनि 25 गतेको जस्तो त देखिएन।
25 गतेको जस्तो त कहाँबाट हुन्छ त? यो त भर्खर न तपाईँको अस्ति नैको चाहिँ त्यो के भन्छ नि फिल्म सिनेमा देखाउनुभन्दा अगाडिको ट्रेलर पनि होइन, त्यो एउटा दुईवटा एउटा त्यो टिजर यस त्यो होइन, आजको यो ट्रेलर हो होइन।
ट्रेलर टिजर
फिल्म त सुरुवात हुनलाई त त्यहाँ तपाईँको कथा पटकथा सबै कुरा तयार भएर ट्याक्क नायक आउने हो नि त। त्यो नायक भन्दा श्रीपाद महाराज धीरज ज्ञान वीर विक्रम शाह सरकार हुन्छ।
कहिले त प्रदर्शन हुन्छ त फिल्म चाहिँ?
उहाँहरूले कति छिटो चाहनुहुन्छ त्यति छिटो हुन्छ होइन। सबैभन्दा बेस्ट होइन, तपाईँहरू भिलेन नबन्नुहोस् होइन, तपाईँहरू पनि एउटा सकारात्मक क्यारेक्टरको पात्र बन्नुहोस् नेपाल र नेपाली जनताका लागि। त्यसपछि त्यो सकारात्मक पात्र बन्ने बित्तिकै राजा, प्रजा, जनता, दल सबै एकै ठाउँ भइन्छ, विदेशीहरू खेल्न पाउन्नन्। त्यसमै हामी सबैको भलो छ।
तर नि फिल्मको त इन्डिङमा मात्र हिरो देखिने होइन, एउटा निश्चित समय आएपछि रिभिल हुन्छ, त्यसपछि सुरु हुन्छ होइन।
त्यही टिचर देख्नु भयो नि त अस्ति, हो टिचर देख्नु भएन अस्ति?
अब सँगसँगै अरू पात्रहरू सँगसँगै उसको कथा अगाडि बढ्छ भनेपछि उहाँ तपाईँहरू सँगसँगै बढ्ने गरेर कहिले आउने त?
हो त्यो उहाँहरूको हातमा छ, सरकारको हातमा छ यो सबै कुरा होइन। जसले दिग्भ्रमित भएर प्रचण्ड पथ बोक्नुभयो उहाँहरू पुष्पकमल दाहाल बन्नुहोस्, प्रचण्ड होइन, अति र अत्याचार होइन। प्रचण्डको मिनिङ हो अति र अत्याचार हो। त्यो अति र अत्याचार बोक्न छोड्नुहोस् होइन। 5000 मान्छे मारेको पनि भन्ने ज्यानमारालाई बोक्न छोड्नुहोस्, सहरको 92वटा ब्याङ्क लुटेका मान्छेलाई छोड्नुहोस् होइन, गाउँको हरेक ठुला घर लुटेका, धानको धनसार लुटेकालाई छोड्नुहोस् होइन, नेपाली बन्नुहोस्। कुरै सक्यो। राजा, प्रजा, दल, जनता, प्रजातन्त्र, वाक स्वतन्त्र सबै एक ठाउँ हुन्छ।
तपाईँहरू ब्याक नहुने
कसरी ब्याक हुन सकिन्छ र? नेपाल डुबोस्, यसरी यसरी नै छोराछोरी बेचिराख्ने जहिले पनि, भोलि मेरो नाति बेच्ने, मेरो छोराछोरी बेच्ने, कति दिन बेच्ने?
होइन। लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र भरे नि त।
हो, उन्नत लोकतन्त्र हो। त्यो उन्नत लोकतन्त्र भनेको 2047 साल संविधान हो।
यहाँ खोजेको चाहिँ बालेन शाह जस्तो विकल्प हो, ज्ञानेन्द्र शाह जस्तो होइन भन्छ।
होइन, के थाहा भोलि मारा देश सरकारले बालेनलाई प्रधानमन्त्री बनाइबक्सिन्छ कि? यदि बालेन जुन हिसाबले आइरहेछन् होइन, र आम जनताले जुन मन पराइरहेछन्, हिजो कालु पाँडेलाई विराज बखती बनाउनु खोजेको श्रीपाँच बडामारा दिया पृथ्वीनारायण शाह सरकारले जनताले कालु पाँडेलाई मन पराइदिए, कालु पाँडेलाई लिएर हिँडिबक्सिन्। भोलि त्यो पो हुनसक्छ कि होइन? भोलि सुमनालाई पो लिएर हिँडिबक्सिन्छ कि होइन?
तर उहाँको रोजाइ त्यस्तो उन्नत छ जस्तो लाग्दैन। नवराज सुवेदी बोकेर आन्दोलन बोक्नुहुन्छ।
तपाईँहरूलाई यस्तो एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने, माउतेले हात्तीलाई चलाएको छु भन्ने लाग्न सक्छ, तर माउतेले हात्तीलाई चलाउन सक्दैन, हात्तीले मान्दिने मात्रै हो होइन।
नवराज सुवेदीको नेतृत्वलाई प्रश्न गर्नुभयो नि तपाईँहरूले भने।
तपाईँलाई मैले के निवेदन गरेको भन्दा, महाराज सरकारसँग धेरैवटा धेरै धेरै इतिहास बोकेको चिज हो, व्यक्ति मात्रै होइन, संस्था हो। उसँग असाध्यै धेरै तिता मिठा सबै खालका अनुभवहरू छन् होइन। हिजो कमी कमजोरीहरू भएर फेल हुनु परेका कुराहरू पनि छन् होइन। ती सबै कुरालाई, तिता मिठा कुराहरूलाई लिएर आएर अब जनतालाई पस्किदिने बेलामा 84 व्यञ्जन पस्किबक्सिन्छ, त्यसलाई पिर नगर्नुहोस् होला।
र अन्त्यमा चाहिँ अब यो हामी यति अगाडि बढिसक्यौँ विश्वमा, अब यसमा चाहिँ मेरिटोक्रेसीको कुरा हुन्छ होइन, त्यसपछि चाहिँ नागरिकले, प्रजाले नै अथवा चाहिँ नागरिकले नै शासन गर्ने व्यवस्थाको चाहिँ वकालत हुन्छ, छानिएकाहरू उत्कृष्टहरूले चाहिँ राज्य चलाउँछन्, रगत र वंशका आधारमा हुँदैन भन्ने बहस पनि छ।
हो, त्यो चाहिँ त्यो मुगल र म्लेच्छहरूको देशमा हो, जहाँ वैदिक सनातन पद्धति अथवा हिन्दू अधिराज्य नेपाल जहाँ बन्छ नि, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ त, शास्त्र त शाश्वत छ नि त, जीवित छ नि त। शास्त्र अनुसार के हुन्छ भन्दा जुन देशमा राजा छैन त्यो देशमा बस्नुहुन्न भन्ने शास्त्रको नियमसङ्गत कुरा छ, नीतिसङ्गत कुरा छ होइन। सबै पानी भएको ठाउँमा माछा हुन्छ भन्ने होइन, तर माछा भएको ठाउँमा पानी हुनपर्छ। अथवा सबै राजा भएको देश चाहिँ हिन्दू अधिराज्य नेपाल हुन्छ भन्ने होइन, हिन्दू अधिराज्य हुन्छ भन्ने होइन, तर हिन्दू अधिराज्य हुने हो भने त्यहाँ राजा हुनुपर्छ भनेपछि अनि त्यो म्लेच्छहरूका कुरा सुन्ने कि हाम्रो नेचुरल प्राकृतिक कुरा गर्ने?
ती म्लेच्छहरू पनि त विकसित देश पनि छन्, अमेरिका विकसितै छ, भारत विकसितै छ, चीन विकसित छ,
को विकसित देश? के कुरालाई विकसित देश मान्नुहुन्छ भन्नुहोस् त? के कुरालाई विकसित सुन्नु, के कुरालाई विकसित होइन? भारत त विकसित छ, त्यहाँ त हामीभन्दा धेरै हिन्दू छन् होइन, त्यहाँ हामीभन्दा धेरै बुद्धिस्ट छन् होइन, छ।
चीन विकसितै छ,
त्यही भन्दैछु, वैदिक सनातन पद्धति छैन, कसरी छ र होइन?
नास्तिकहरूको सङ्ख्या बढी होला नि चीनमा त।
तपाईँले लुम्बिनी जानुहोस् न, नमबुद्ध जानुहोस् न, देखिहाल्नुहुन्छ नि तपाईँले होइन। मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने, वैदिक सनातन पद्धति भनेको राजा र प्रजा एक ठाउँ भएर भनेको, एक ठाउँ भएर भनेको मिनिङ कस्तो भन्दा, मैले बिहान उठेर मेरो मुवा बुवालाई ढोग्ने, मेरो छोरी भान्जी चेलीबेटीलाई ढोग्ने, अनि त्यसपछि म नित्य काममा निस्किने हो। अनि बेलुका आएर मेरो मुवाको गोडा मोल्ने, मेरो बुढी मुवाको होइन, मेरो बुढो बुवाको गोडा मोल्ने, निदाउन हाल्ने बनाउने नि त। अहिले तोरीको तेल लगाउनुहोस् बुढी औँठामा अनि निदाइन्छ भनेर भन्ने छ नि, त्यो त्यति बेलादेखिको हाम्रो त्यो वैदिक सनातन पद्धति भनेको विज्ञान हो क्या। विज्ञानको पनि त्यो पराकाष्ठा हो क्या, त्यो त्यस्तो चिज हो क्या होइन। अहिले बल्ल पछिल्लो समय आएर बल्ल थाहा पाएछन् म्लेच्छहरूले होइन, तपाईँको क्रस म्यारेज गऱ्यो भने, अन्तर्जातीय विवाह गऱ्यो भने राम्रो बच्चा जन्मिन्छ, अनि त्यसपछि ट्यालेन्ट जन्मिन्छ भन्ने त्यही कुरालाई हो नि त त्यो जात बनाएको, अनि त्यसपछि आएर तपाईँको के अरे थर बनाएको, अनि त्यसपछि आएर गोत्र बनाएको। तर त्यसैलाई के गरिदियो भन्दा म्लेच्छहरूले त्यसैलाई कमजोरी बनाइदिएर जातीय विभाजन गरिदिएर जातीय छुवाछुत गराइदिएर सकाइदियो हामीलाई।
होइन, म्लेच्छ आउनुभन्दा अगाडि नै छुवाछुत सुरु भइसकेको थियो।
होइन नि, होइन नि, तपाईँको त्यति बेला पनि प्रचण्डहरू थिए क्या, वैदिक सनातन पद्धति राम्रोसँग पढ्न जानेको, तर जहिले पनि आफ्नो जातलाई आफ्नो सन्तानलाई जहिले पनि माथि राख्नका लागि जङ्गबहादुर राणालाई जबरजस्ती गराए।
प्रचण्ड मतलब प्रचण्ड प्रवृत्ति।
प्रचण्ड प्रवृत्ति होइन। त्यो अब प्रचण्डमा कोही कम्युनिस्टमा आजसम्म कार्ल मार्क्स, व्लादिमिर लेनिन, माओ कसैले लेखेको किताबमा जातीय राज्यको कल्पना गरेको छ? जहाँ पनि तिनवटा समाजमा तिन खालको मान्छेहरू हुन्छन्, जनताहरू हुन्छन्, एउटा सर्वहारा वर्ग, एउटा मध्यम वर्ग र एउटा पुँजीपति वर्ग हो होइन। सर्वहारा वर्गलाई राज्यले त्यो अनुसारको सुविधा दिएर मध्यम वर्गमा पुर्यायो भने समाजवाद, अनि यो सबैलाई पूर्ण रूपमा सुविधा दिन सक्यो भने साम्यवाद हुने हो। त्यो कुरा त हाम्रो वैदिक सनातन पद्धतिले भनिसकेको छ नि, तपाईँको जन्मना जायते शूद्र करुणा द्विज उच्चते भनेको छ होइन। कोही विभेद छ? छ? छैन, छैन होइन।
शास्त्रमा त छैन,
बाहिर पनि हुन भएन होइन। अनि त्यसपछि आएर होइन सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, योभन्दा ठुलो समाजवाद छ होइन।
कुनै शास्त्रमा छन् कुनैमा छैन।
अनि त्यसपछि वसुधैव कुटुम्बकम भनेपछि योभन्दा ठुलो साम्यवाद छ भनेको। यो सबै कुरा हुँदा हुँदै पनि हामी के भयो भन्दा कस्तुरी जस्तो भयो कि नाइटोमा त्यो कस्तुरी छ, महँगो बसाएको छ होइन, बास्ना आइरहेछ, तर हामी त्यो बास्ना खोज्दा खोज्दै हामी मरुभूमिमा पुगेर उता पानी टल्केको हुन्छ, त्यहाँ कुदेर गयो, त्यहाँ पानी हुन्न, त्यहाँ गएर फर्केर यता हेर्दा फेरि यहाँ पानी टल्किया जस्तो देखिन्छ, अनि यता र उता कुदेरै मर्ने भयो क्या। त्यसमा सुगन्ध हाम्रो नाइटोमै छ होइन, यही वैदिक सनातन पद्धतिभित्रै छ हामीलाई संसारको सबैभन्दा सुखी र धनी बनाउनका लागि। अनि हामी चाहिँ गलत तर्क दिएर गलत मान्छेका कुरा सुनेर होइन हामी हिँडिरहेछौँ। कहाँनिर नारी स्वतन्त्रता छैन ल भन्नुहोस् त वैदिक सनातन पद्धतिमा होइन। हरेक महिनावारीमा सामान एउटा महिनावारीको दिन एउटी महिला सामान्य सुत्केरी जस्तै हुन्छन् होइन।
यसलाई अलिक छोटो गरौँ, हामी सकाउँ।
त्यो दिन चाहिँ कुचो छुनुहुन्न, नाङ्लो छुनुहुन्न होइन, उसले लिएर आएको गाई वस्तुलाई घाँस दिनुहुन्न, उसले छोएको फलफुलहरू कुहिन्छ भनेर भन्नुको मिनिङ के भन्दा उसलाई चाहिँ त्यो गरुङ्गो चिजहरू उठाउन दिनुहुन्न भने हो कि। अब त्यसलाई समयानुकूल त्यसलाई त्यो अनुसार फेरि व्याख्या गर्नु पऱ्यो नि त। राम्रा कुराहरूलाई लिएर जाने, नराम्रा कुराहरूलाई छोडेर जाने गर्नु पऱ्यो।
खैर, अन्तिममा आन्दोलनकै विषयमा आउँ।
हजुर,
तपाईँहरूको आन्दोलन जारी छ, यो रोकिनेवाला छैन। त्यसो भए
रोक्ने र जारी राख्ने कुरा पनि उहाँहरूकै हातमा छ।
उहाँहरू भनेको सत्ताको हातमा
जसले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भनेर संसदका विरुद्धमा बन्दुक बोकेर जनता ढाँट्नु भएको थियो, अब उहाँहरू 2047 सालको संसदीय व्यवस्थामा फर्किनु पर्यो। त्यसपछि आन्दोलन पनि हुन्न, जनता पनि विभक्त भइन्न, अनि नत्र अब आन्दोलन जारी रहन्छ।
नत्र बस यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो सम्पूर्ण कुरा राखिदिने जुन प्लेटफर्म दिनुभयो, यो तपाईँको सबै परिवारलाई धन्यवाद र आम जनतालाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।